फागुनमा अस्ट्रेलिया जान लागेका थिए रवि। बुबाले रञ्जनालाई भने जीवित नरहेको छोरोको बदनाम गर्ने काम नगर भनेर भनेका छन्। यो हाम्रो टाइटल रहेको छ आजको न्युजमा। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परेमा सम्पूर्ण नेपाली लाखौँ दर्शकमा शेयर गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँ पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अबको न्युज वाचन गर्न गइरहेको छु। चितवनको रञ्जना मैलानी र रवि मैलानीको घटनाका बारेमा अब व्याख्या गर्न जरुरी छैन। यो घटनाले अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चा पारिसकेको छ। अस्ट्रेलियामा रहेकी रञ्जना 3 वर्षपछि नेपाल फर्किएको बेलामा उनका पतिले देह हत्या गरेका थिए। अहिले देह हत्या गर्नुको कारणलाई लिएर अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ। रविको परिवारका सदस्यले रञ्जनाको तिरस्कारका कारण देह हत्या गरेका दाबी गरेका छन्। यता रञ्जनाले भने अस्ट्रेलिया जान नपाएका कारण नै आफूसँग टाढिएको दाबी गरेकी छन्। उनले रवि धेरै पटक प्रहरी केसमा परेका कारण अस्ट्रेलियामा भिसा नलागेको तर्फ गएकी छन्। रवि प्रहरी केसमा परेको कुरा आफू विवाह अघि अनभिज्ञ रहेको रञ्जनाले बनाएको छ। रञ्जनाले सो भनाइप्रति रविका बुबाले आपत्ति व्यक्त गरेका छन्। उनले रञ्जनालाई रवि प्रहरी केसमा परेको कुरा प्रमाणित गरेर देखाउन चेतावनी दिएका छन्। उनले रञ्जनाले लासमाथि खेती गरेको टिप्पणी गरेका छन्। रविको बुबाको रञ्जनालाई त्यस्ता गलत कुरा नबोल्न सुझाव दिएका छन्। उनले आफ्नो छोरी समेत अस्ट्रेलियामा भएका कारण रविलाई त्यहाँ पठाउन रञ्जनाको आवश्यकता नपर्ने बताएका छन्। उनले धरतीमा न्याय नरहे भने रञ्जना एक दिन कटघरमा आउने विश्वास गरेका छन्। उनले आफ्नो छोरा टेक्निकल लाइनको भएकाले विदेश जान कुनै समस्या नभएको बताए। उनले आफ्नो छोरा फागुन महिनामा अस्ट्रेलिया जान लागेको बताएका छन्। रञ्जना नेपाल नआएको भए आफ्नो छोरो गुमाउनु नपर्ने भन्दै रविका बुबा भावुक हुँदै भने, मैले 30 वर्षको लक्का जवान छोरो गुमाएको छु, जीवित नरहेको छोरोको बर्बाद गर्न काम नगर। साथै ज्येष्ठ नागरिक सम्बन्धी 10 वर्षीय रणनीति बनाउँछु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले ज्येष्ठ नागरिक सम्बन्धी 10 वर्षीय रणनीति योजना बनाउने घोषणा गर्नुभएको छ। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा ज्येष्ठ नागरिकसँगको अन्तर्क्रियामा मन्त्री गुरुङले भने, ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभव राष्ट्रको हितमा प्रयोग हुने गरी सरकारले ज्येष्ठ नागरिक सम्बन्धी 10 वर्ष योजना तयार गरेर कार्यान्वयनमा ल्याउनेछ। उनले ज्येष्ठ नागरिकको हित हुने गरी सरकारको आगामी आउको नीति, कार्यक्रम र बजेट ल्याउने तयारी गरिरहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक सुझाव दिन पनि सम्बन्धित सबै पक्षसँग आग्रह समेत गरे। मन्त्री गुरुङले ज्येष्ठ नागरिकका ज्ञान, सिप र अनुभवलाई मुलुकको समृद्धसँग जोडेर अघि बढ्ने गरी सरकारले 10 वर्ष रणनीति योजना बनाउने र तयारी गरेको अवस्थामा आवश्यक सुझाव दिन ज्येष्ठ नागरिकको क्षेत्रमा कार्यरत सङ्घ संस्था तथा विज्ञहरूलाई आग्रह गरे। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्ण हरि बास्कोटाले राष्ट्रका लागि उत्कृष्ट योजना पुर्याउने कम्तीमा 10 जना ज्येष्ठ नागरिकलाई हरेक वर्ष 10 लाख नगदसहित सम्मान गर्नुपर्ने जोड दिए। राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष मदन दास छेत्रीले सरकारले ज्येष्ठ नागरिकका समस्या समाधान गर्नुपर्ने जोड दिए। कृपया तपाईहरुलाई हाम्रो यो न्युज कस्तो लाग्छ सम्पूर्ण नेपाली दर्शक माझमा शेयर गरिदिनु होला। यदि तपाई पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला र साइडमा आउने बेल आइकनलाई थिच्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ लेटेस्ट अपडेटहरू हेर्न पाउनुहुनेछ भन्दै अहिले बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।